ल, तपाईँको नाम चाहिँ के नि?
मेरो नाउँ शालिग्राम घिमिरे।
ए, घर चाहिँ?
बाहिर बाल्न मिल्दो रहेछ त।
घर?
घर मिर्तिया फुलबरिया।
ए, कति भयो त यहाँ बस्नुभएको?
मिर्तिया नगरपालिका। यहाँ बसेको अहिले 4 महिनाले बसेको।
ए, शालिग्राम घिमिरे, राजदेवी माताको मन्दिर, शक्तिको पीठ, नौरथाको आज
राजदेवी मन्दिरको दर्शन है।
नौरथा मन्दिरको भित्र नौरथामा
भन्दा पनि नटेर्ने 10 बोल बन्द गर।
आज हामी नौरथाको सप्तमीको दिन हामी राजदेवी माताको दर्शन गर्न आयौँ। राजदेवी माता तपाईँ क्या मोबाइल नै त्यसले।
सुरुमा राजदेवी माता यहीँ उत्पत्ति गर्नुभएको हो। यहाँ वैशाख 1 गते ठुलो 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 मेला लाग्छ। वैशाख 1 गते होइन, सरी, वैशाख पूर्णिमाको दिन। मेन राजदेवी माताको मन्दिर सुरुमा उत्पत्ति भएको चाहिँ यहाँ हो। यहाँ उत्पत्ति हुनुभएको हो यही रूपमा। जय राजदेवी माता।
टिका लाउनु पर्छ कि आफैले माटो लाउनु।
यहाँ खडाउहरू चढाइरहेछ, खडाउहरू।
सानो कहाँ गए?
ऊ पछाडि बोलिरहेछ, ऊ त्यहाँ बिहिबार ठाउँमा।
सानो जथाभावी जे पाइ त्यही गर्नु हुँदैन नि यहाँ।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
मेन माताको मन्दिर चाहिँ यो ढिबार बाबा यता, यो चाहिँ ढिबार बाबा। यो मन्दिर उत्पत्ति भएको मन्दिर हो। राजदेवी माताको मन्दिर उत्पत्ति मन्दिर हो। यहाँ वैशाख पूर्णिमामा बोका हाँस कुखुराहरू बोका हाँस चढ्छ। सानो सानो मन्दिरहरू पनि छन् यहाँ। हामी मेन उत्पत्ति भएको ठाउँ जाँदैछौँ। यहाँ माटो टिका लगाउँछ। यहाँबाट माता आउँदैछ। यहाँ नागको मन्दिर, जय नागदेवता, रक्षा गर्नुहोस्। मेन उत्पत्ति भएको ठाउँ चाहिँ यो हो।